नमस्ते, म एसपी ढकाल। आजको यो भिडियो सामग्रीमा मैले योभन्दा केही दिन अगाडि नक्सा पास किन गर्ने भन्ने सन्दर्भमा एउटा सामग्री प्रस्तुत गरेको थिएँ। उक्त सामग्रीमा धेरैजनाले नक्सा पास गर्ने प्रक्रिया र आवश्यक कागजातको बारेमा बताइदिनु न भनेर चाहिँ जिज्ञासा राख्नुभएको थियो। त्यसैले यो भिडियो सामग्रीमा उक्त जिज्ञासा मेटाउने प्रयास गरेको छु। घर वा भवनको नक्सा पासका क्रममा गर्नुपर्ने काममध्येको पहिलो काम भनेको नक्सा दर्ता गर्ने हो। नक्सा दर्ता कसरी गर्ने त भन्ने सन्दर्भमा चाहिँ कुनै पनि स्थानीय तहको गाउँपालिका वा नगरपालिकामा सूचीकृत भएका नक्सा डिजाइनरहरू वा कन्सल्ट्यान्ट मार्फत आफूलाई चाहिएको, आफूले रोजेको, आफूले खोजेको, आफूले सोचेको जस्तो चाहिँ घरको, भवनको नक्साको डिजाइन गर्न लगाउनुपर्छ र त्यो डिजाइन गरिएको नक्सासहित भवन निर्माण सम्बन्धी कार्यविधिले तोके बमोजिमको अनुसूचीको ढाँचामा सम्बन्धित गाउँपालिका वा नगरपालिकाको कार्यालयमा गएर निवेदन दिनुपर्दछ र उक्त निवेदन दिइसकेपछि त्यो सम्बन्धित नक्सा पास गर्ने प्राविधिक शाखामा, प्राविधिक फाँटमा पठाइन्छ। उक्त नक्साका सन्दर्भमा त्यहाँ आवश्यक मापदण्ड पालना भएको छ कि छैन, भवन संहिताको पालना भएको छ कि छैन भन्ने कुराको अध्ययन विश्लेषण हुन्छ र त्यसपछि चाहिँ त्यो मापदण्डको पालना गरेको, भवन संहिताको पालना भएको पाइएको खण्डमा उक्त नक्सा दर्ताको लागि लाग्ने राजस्व तिर्न राजस्व उपशाखामा पठाइन्छ। त्यहाँ राजस्व उपशाखामा प्रत्येक स्थानीय तहको आफ्नो आफ्नै आर्थिक ऐन बमोजिम त्यहाँ तोकेको रकम हुन्छ। चौरजहारी नगरपालिकाको सन्दर्भमा नक्सा पास गर्न प्रति वर्ग फुट 6 रुपियाँ निर्धारण गरिएको छ। सोही बमोजिम कति वर्ग फुटको घर भवन निर्माण गर्ने हो त्यही अनुसार हुन आउने रकम त्यहाँ राजस्व शाखामा बुझाउनुपर्छ। अनि त्यसपछि चाहिँ नक्सा पासको लागि नक्सा दर्ता भएको जानकारी सम्बन्धित घरधनीलाई, भवन निर्माणकर्तालाई त्यसको एसएमएस मार्फत जानकारी पठाइन्छ। नक्सा दर्ता भएको जानकारीपछि त्यो भवन निर्माण गर्दा, घर निर्माण गर्दा सात सिमानाका सङ्ध्यारहरूलाई कुनै मर्का पर्ने भए उजुरीका लागि 15 दिनको समय दिइन्छ। उक्त 15 दिनको भित्र उजुरी परेको खण्डमा त्यसको विवाद नटुङ्गिँदासम्म यथावस्थामा रहन्छ। यदि 15 दिनभित्र उजुरी नपरेमा त्यहाँ गाउँपालिका वा नगरपालिकाबाट प्राविधिक सम्बन्धित भवन निर्माण हुने, घर निर्माण हुने स्थलमा चाहिँ पुग्नुपर्छ 3 दिनभित्र। त्यसरी 3 दिनभित्र त्यहाँ पुगेर सरजमिन मुचुल्का तयार गरिन्छ र 7 दिनभित्र उक्त त्यहाँ फिल्डमा खटिएको प्राविधिकले गाउँपालिका वा नगरपालिका कार्यालयमा आफ्नो प्रतिवेदन पेश गर्नुपर्दछ। प्रतिवेदन पेश भइसकेपछि जहाँ भवन संहिताको पालना भएको पाइएमा, प्रचलित मापदण्डहरूको पालना गरेको देखिएमा, प्रचलित कानुनको प्रतिकूल नभएको अवस्थामा मात्रै नक्सा पास अनुमतिको प्रक्रिया अगाडि बढ्छ र त्यसका लागि चाहिँ कार्यविधिको अनुसूची 4 बमोजिम तोकिएको ढाँचामा नक्सा पासको लागि अनुमति प्रदान गरिन्छ र त्यसको जानकारी एसएमएस मार्फत पनि प्रदान गरिन्छ। नक्सा पासको अनुमति प्राप्त भइसकेपछि भवन संहिताको पालनासहित त्यहाँ घर निर्माणको काम अगाडि बढ्दछ र निर्धारित समयभित्र भवन निर्माण अर्थात् घर निर्माण भइसकेपछि सबै भवन संहिताको पालना भए भवन निर्माण कार्य सम्पन्न भएपछि नक्सा पास सम्पन्न भएको प्रमाणपत्र प्रदान गरिन्छ। नक्सा पास गर्न के के कागजातहरू आवश्यक पर्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिले हामीलाई जग्गा धनी प्रमाण पूर्जा आवश्यक पर्छ, नम्बर 1। नम्बर 2 मा चालु आर्थिक वर्षमा मालपोत र सम्पत्ति कर तिरेको त्यसको रसिद आवश्यकता पर्दछ। त्यसै गरेर नागरिकताको प्रमाणपत्रको प्रतिलिपि आवश्यक पर्छ जग्गा धनी वा घरधनीको। त्यसै गरेर चाहिँ किता नम्बर स्पष्ट भएको नापी कार्यालयको प्रमाणित नक्सा आवश्यक पर्दछ। त्यसै गरेर पास गरिने नक्सा डिजाइनर र नक्सावालाको हस्ताक्षर सहितको 3 प्रति नक्सा आवश्यक पर्छ। जसले नक्सा डिजाइन गर्यो उक्त डिजाइनरको इजाजत पत्रको नवीकरण आवश्यकता पर्दछ। मन्जुरीनामा लिएर घर निर्माण गर्नुपर्ने भएमा नक्सावालाले सम्बन्धित वडा अध्यक्ष वा सदस्यको रोहबरमा भएको मन्जुरीनामा पेश गर्नुपर्छ। बाटो प्रमाणित हुने गरी वडा कार्यालयको सिफारिस आवश्यकता पर्दछ। जग्गा धितोमा राखेको भए सम्बन्धित निकायको स्वीकृति आवश्यकता पर्दछ। नक्सावाला आफू उपस्थित हुन नसक्ने भएमा एका घरको व्यक्ति वा कानुनले तोके बमोजिमको अधिकार प्राप्त व्यक्तिको नागरिकताको प्रतिलिपि आवश्यक पर्दछ। यी कागजातसहित हामी नक्सा पासको लागि स्थानीय तहको अर्थात् गाउँपालिका वा नगरपालिकामा गएर निवेदन दिन सक्छौँ, नक्सा दर्ता गर्न सक्छौँ र नक्सा पासको प्रमाणपत्र प्राप्त गर्न सक्छौँ। धन्यवाद, नमस्कार।